आमा।
के गर्नुभएको आमा हजुरले? यो
मैले जेसुकै गरे पनि तपाईँले आफ्नो कोठाभित्र जा।
आमा तपाईँले कुरै बुझ्नु भएको छैन।
मैले राम्रोसँग बुझेकी छु, त आफ्नो कोठाभित्र जा। नरो बुहारी, मलाई यथार्थ कुरा भन त।
के यथार्थ कुरा आमा?
रोक्यो, म तिमीलाई राम्रोसँग बुझाउँछु नि। ल सुन यथार्थ कुरा, बुझ्यौ?
ए त्यो कुरा म हजुरलाई बिस्तारै भन्छु आमा।
ए यथार्थ कुरा त्यस्तो रहेछ। म छोरालाई गएर सम्झाउँछु, तिमी केही पनि चिन्ता नगर।
हस् आमा।
ए साँच्ची एउटा कुरा थियो नि, मैले तिम्रो माइती नगएको पनि, माइती मान्न नगएको पनि धेरै भयो।
के हो आमा?
तिमी पनि जान्छौ, तिमी म बाटुली अनि कमल जाने रे। अनि आज साइड जोगाएको छु, आज त जसरी पनि जानुपर्छ। तिमी कपडा फेरेर आऊ, मैले सबै तयारी गरिसकेँ।
हस् आमा।
छिटो गर है, अहिले फेरि रात पऱ्यो भने हामीलाई गाह्रो हुन्छ, तिम्रो घर पनि टाढा छ।
हस्।
छोरा, छोरा
ए आमा बोल्नुभएछ, बस्नु न।
एउटा कुरा भन्नु थियो।
के कुरा?
ए आज कमलाको माइती मान्न जाने, अनि त पनि रेडी हो?
म त जान्न त्यसको माइतीमा।
किन नजाने? ससुराली भएपछि त जानु पर्यो नि।
जान्न भने त जान्न नि।
हामीले भनेको टार्छस्,
ल ल भइदिउँला
बाठो हुँदो रहेछ।
भनेको हामीले मैले भनेको त केही पनि नहुने, आफूले भनेको मात्रै। कपडा पनि के लाउने, हुन त यही कपडा ठिक छ, के हेर्नु पर्यो। हुन त तिमी त्यहीको माइती भिखारी छ, देखाउनलाई भए पनि कपडा त राम्रो लाउनै पर्यो नि। यहाँ के आएको कपडा लाउनु छोडेर। यति राम्रो ज्याकेट हुँदा यो ज्याकेट के लाउनु पर्यो? हुन त त्यहीको भाइ भिखारीलाई दिनुहुन्थ्यो नै, यति राम्रो ज्याकेट त्यहीको भिखारी किन दिनु? यहाँ के राख्नु पर्यो भिखारीलाई, यति यति भयो नि लाउनु दिएपछि दयाको भाव रहेछ भनेर इज्जत त बढ्छ कमसेकम। जा अब एउटा यो थालो लागेको ज्याकेट त हो नि, त्यही भाइ त्यहीको भाइ भिखारीलाई दिनु। आमा, ए आमा,
हजुर
यो ज्याकेट पनि लगिदिनु होला त ल।
आमा, आमा,
हजुर। ला रात परिसकेछ बुहारी, अब जान क्यान्सल हुने जस्तो छ। आज म रोटी पकाउँछु, खाउँ, अनि भोलि बिहानै जान्दा नि पऱ्यो होइन?
आमा, आमालाई त सेलरोटी मन पर्दैन, गहुँको रोटी हालिदिनु।
ए ठिकै छ नि त, गाउँको रोटी नै हालिदिउँला।
भाइ
भाइलाई मनपर्छ कि नै?
नै।
ए भाइलाई पनि म गाउँकै रोटी लगिदिन्छु है। आज चाहिँ नजामेर न म गर्छु है। यताउता गर्दा गर्दै रात परिहाल्छ, हामी पनि कुरा गर्न लाग्यौँ। भित्र पनि म बसिरहेको थिएँ, रातै परेछ। म गएँ है, रोटी हाल्छु। भात पनि पाकेछ।
भाउजू, भाउजू,
ए श्यामाए जस्तो छ।
आमा,
ए कहाँ गएको थिइस् त?
साथीकोमा गएको थिएँ आमा।
यति राति दुगुरेर चाहिँ किन आएको नि?
आउँदा आउँदै बाटोमा ढिलो भयो आमा, त्यसका लागि। हजुर कतिखेर आउनुभयो नि आमा?
म अहिले अघि नै आएको।
ए हुन्छ आमा।
ल ल ल।
के भयो बाबु?
होइन, बोलाएको थिएँ, डर लागेर त्यसका लागि हो।
ल अब खाना पनि पाकिसक्यो, खाना पस्किन्छ आऊ है।
ल ल।
ल यहाँ बस। भोक लाग्यो होला है बुहारी,
हजुर।
थाल लिएर आऊ त।
ल।
यति थाल ल्याउनु नि यत्रो घन्टा किन लाग्यो त बुहारी? कतिवटा थाल लिएर आयो? तिमीलाई ल्याएनौ?
म पछि
ठिकै छ, तिमी त म पछि खाऊ है।
अब म एकछिन।
बाहिर भाँडा जुठो छ, म धोएर आउँछु है।
ल ल जाऊ। मेरो छोरालाई भोक लाग्यो होला, म पस्किन्छु खाउला है। ल त्यो बेलासम्म मोबाइल हेर। ल ल, माया लाग्थ्यो मेरो छोराको। बुहारी फटाफट धो है।
ल ल। आमा, बुवा कहाँ जानुभयो?
हजुर, बुवा भित्रै सुत्नु भएको थियो, उहाँ अहिले पछि खानुहुन्छ। म लोटा ल्याउन जान्छु। के राख्छ कहाँ छ कि लोटा पनि? कोठामै कस्तो गुच्चो छ अनि। आजकल मोबाइल हेर्न पाएको थियौ? म गएमा त
के टिभी हेरेको थिएँ।
टिभी दाइहरूले मोबाइल दिन्थेनन्। कस्ता स्वार्थी रहेछ, म मात्रै हो क्या तँलाई माया गर्ने।
नाइ, टिभी
तेरो मेरो छोरा दुब्लाइसक्यो त मोबाइल त। 10-12 दिन माइतमा बसेको यसको यस्तो हालत, सधैँभरिको गार्दैन त कस्तो हुन्थ्यो होला। भाउजूले हेरिन?
हेर्नु भयो हो। म त बेलामा खान्थेँ, टिभी भनेको बेलामा लगाइदिनु थियो।
जे होस् भाउजूले अलि राम्रै पाइस्।
आमा, म यति खान्छु है।
आमा म टोइलेट गएर
अरू पनि हालिदिन्छु त।
नै, म यति खान्छु।
आउँछु है।
ल ल जाऊ, अरू हालिदिन्छु क्या।
नाइ के नाइ नाइ आमा, म खान्न।
के भएको? ठिकै छ। कमल, ए कमल,
हजुर आमा।
ए खाना खाना आइज।
ल ल, भोक त लागेको थिएन, अब के गर्नु, आमाको कुरा काट्नु भएन। अब जे भए नि आमाको कुरा काट्नु भएन क्या।
कति ढिलो हो।
आमा
ल ल खाके खाके म
यति मात्रै खान्न क्या आमा?
ल आमा।
खाना खानु बेला मोबाइल हेर्नु।
ल ल, हजुर पनि खानु न।
नै म र भाउजू पछि खान्छौँ।
बुवालाई खाइलु भयो बुवाले?
नै बुवाले त खानुभएको छैन, मैले उठाउँछु, तिमीहरू खाऊ, बुवा र म पछि खान्छौँ।
ल, अब हजुर भन्नुहुन्छ भने।
एकछिन।
किन आमा?
ए तिमी चाहिँ खाऊ है, म अब मेरो छोरालाई आजसम्म खुवाउनै पाएको छैन, म खुवाइदिन्छु है।
ल ल, हुन्छ आमा। पहिल्यै जुठा।
केही नधोए पनि हुन्छ, खाऊ खाऊ। मैले खुवाएको हातको मिठो हुन्छ भन्थिस् पहिला, आजकल त केही भन्दैन। सबै भात मेटेर मात्रै जाने है। खाऊ ल,
नानी काट्नु लाग्यो।
पानी देऊ त।
पानी नै छैन त। ए पानी।
के पानी लाग्यो?
कहिले पनि खाना खानुभन्दा कि अगाडि नै खानुपर्छ कि खाना खानुभन्दा पछाडि नै खानुपर्छ के।
ल ल
पुरै भात मेट है। दाइले खाँदैछ, अगाउनेर खाइ थप्नु भन्नु।
ल भयो क्या आमा, मलाई खानु मन छैन क्या।
त्यति त खा।
आमा प्लिज।
तँलाई म
Go.
भाइको भात खान्छस्?
Go.
बल्ल बुझिस्।
के गर्नु दाइ यो?
के गरेन भन्न,
Start go. Start go.
के गर्नु अब यो बुझिस् बल्ल?
आमा यस्तो झगडा नगर्नु न।
गर्नुपर्छ झगडा, यस्ता नालायक छोरा छ।
Start go.
मेरो छोरा उठ त, उठ त, नरौ के यहाँभित्र कोठाभित्र सुतम है।
मोबाइल हेर्छ।
एकछिन पहिला हात धुने अनि त्यहाँबाट नि कुकुर अब बौलाउनु छ भयो। न बुहारीलाई बस्न सुख दिएको छ न हामीलाई। बाटुली कहाँ गयो त बाबु?
मलाई थाहा छैन
कता गाउँ गाउँ डुल्ले भयो कि क्या, गाउँ गाउँ डुल्ले भयो कि चाहिँ हुन्छ। रिस उठेर आउँछ यार मान्छेलाई देखेर पनि। घरमा त
Start go.
यसको मेकअप सब आगो लाएर फालिदिन्छु। मलाई यस्तो रिस उठेको छ कि, यस्तो रिस उठेको छ कि म मान्छे मारिदिने जस्तो। कमल छुट्छ।
के गर्नुभएको दाइ यो?
मेरो पीडामा तिमीहरू हाँस्ने होइन, यो हाँस्ने मान्छे को यही मारिदिन्छु। आज राति यो घरलाई म आगो लगाइदिन्छु, आगो। मलाई मान्छे मार्ने खोजेको छ, मान्छे मार्ने। मर बौलाको कसैले देखेको छैन मेरो पीडा।
यस्तो होइन त, भात पनि खाइसक्नु रहेछ। भोलि। के भयो हजुरलाई?
त्यही भएको छैन जा। त्यहाँ लाग्छ म यहाँ बर्बाद भइसकेको छु। को
मेरो न्युले मेरी बुहारीलाई कुट्छस्।
आमा, हजुरको छोराबाट बचाउनुहोस् मलाई।
हाम्रो झगडामा हजुर बिचमा आउने को?
आमाको मुख गर्ने लाग्छस्।
स्टार्ट। हात हाल्नुभयो होइन?
नबोला गराउँछस्। ल ल, त मरे पनि हुन्छ, त मेरो छोरा होइनस्। त आज मेरो मरिसकिस्।
आमा, त्यस्तो नगर्नु न।
यो छोरालाई मैले पालपाली आज यही गर्नको लागि हो।
गो।
आमा, यस्तो नगर्नुहोस् न।
चुप, एक शब्द नबोल।
मेरो बुहारीलाई के पनि भन्नुपर्छ त औँला ठहराउने कोष। मैले तँलाई पाली ताली आज यो गर्नको लागि होइन, औँला भाँचेर फालिदिन्छु।
रातभरि केही कराएको सानो आवाज मात्रै सुन्नुपर्छ नि, यहाँ आएर तेरो घाँटी काटेर फालिदिन्छु। मेरो छोरा भन्दैन म त। बस बुहारी, केही भयो भने राति मलाई चिच्याएर बोलाउनु। यस्ताको म डर मान्दैन। त मेरो छोरा मानेको थिएँ, आजबाट त मेरो छोरा होइनस्, मरिसकेस्। एउटा कुरा याद राख, कुनै दिन त पछुताउनेछस् बुहारीको लागि। मलाई बुहारीले कति माया गर्छ तँलाई थाहा छ?
एउटी जाबी हो अर्कोकी छोरी बदर्नीले मलाई माया गरेको मतलब छैन।
तैँले आज एउटा रिसको लागि आफ्नो आमालाई धक्का दिएको? हँ? हँ?
गो।
यता फर्की, म आजदेखि तेरो मुख पनि हेर्दैन।
म हेर्दा हुन्छ।